सम्पूर्णमा नमस्कार। ओम श्री गणेशाय नमः। श्री स्वस्थानी व्रत कथा पञ्चमोध्याय प्रारम्भ गर्न गइरहेको छु। कृपया ध्यानपूर्वक श्रवण गरिदिनुहुनेछ भन्ने विश्वास लिएको छु। पञ्चमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यसरी दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी देवताहरूलाई कन्यादान गरी सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजी आज्ञा गरेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो? श्री महादेवले यसलाई कसरी भस्म गर्नुभयो? मलाई यो सबै आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, जब विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू निकै दुखी भएर चिन्ता गर्न थाले। त्यसबेला मय नाम गरेको एउटा दैत्यले मनमा अति चिन्ता गरी विचार गर्न लाग्यो। जसरी कामदेव नहुँदा रति थिएनन्, त्यसैगरी त्यो दैत्यको राजा मय पनि ठुलो चिन्ताले आफ्ना सहयोगीहरू तारकाक्ष, विद्युन्माली र कमलाक्ष नाम गरेका दैत्यहरूलाई साथमा लिई घोर तपस्या गर्न लाग्यो। मय लगायत ती तीनैजना दैत्य पौष माघको जाडोमा हिमालयमा गई तपस्या गरे। उनीहरू पानीमा भिजेर तपस्या गरे, वैशाख जेठका घाममा पञ्चाग्नि तापेर पनि तपस्या गरे, वर्षाकालमा बिना छानो चौरमा बसेर पनि तपस्या गरे। यस्तै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बित्यो। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। तिनीहरूको त्यस्तो तपस्या देखेर ब्रह्माजी खुसी हुँदै दर्शन दिनुभयो र आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीरहरू हो, म तिमीहरूको तपस्यादेखि अत्यन्तै खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। ब्रह्माजीले यति भनेपछि ती तीन दानवहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, अर्थात् हामीले मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि हामीहरू विमान समान सुन्दर तीनवटा पुर अर्थात् सहर बनाउनेछौँ, त्यसमा मनुष्यहरूको गति नहोस्, त्यस्ता प्रकारसँग हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी बनाऊ, हामीलाई यस्तो वर प्रदान गर्नुहोस्। यस्ता तरहले मय आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवध्य वरदान त म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, यस्तो वरदान मात्र दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि मय दैत्यले भन्यो, हे प्रभु, मैले बिन्ती गरेपछि सबै कुरा पाऊँ। ती मैले बनाएका पुरहरू तिनैवटै एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती तीन पुरहरूको आधा निमेषभर मात्र मिलन हुनेछ। त्यस आधा निमेषभित्रमा त्यो महापुरुषले एकै बाणले ती तीन पुरलाई क्षणभरमा नाश गर्न सक्दछ। त्यही वीर मलाई मार्नमा समर्थ होस्। मरो शिर छुटाई जुन भुइँमा खस्दछ त्यसको शिर पनि फुटोस्। र त्यस मय नाम गरेको दानवको यस्ता तरहको वचन सुनि ब्रह्माजीले शिवजीलाई सम्झँदै तथास्तु भनी वरदान दिएर सत्यलोकतर्फ जानुभयो। त्यसपछि मय दानवले जगत नाश गर्नका लागि आदिकल्पको सुरुमा तीनवटा पुरहरूको रचना गर्यो। ती तीन पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो चाहिँ सुनको बनायो। ती तीन पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृङ्ग जस्ता देखिन लागे। चन्द्रमाको किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरका अट्टालीहरू पनि उति उचा उचा भएका, आँगनहरू पनि सुन्दर सुन्दर शिलाहरूले छापेको, ठाउँ ठाउँमा सुवर्णले मण्डित गरेको सुन्दर द्वारहरू पनि तयार गरायो। मोती लगायत अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुली समान रत्नहरूको प्रकाश चौतर्फी फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभित भएका घरका पङ्क्तिहरू पनि रत्न समूहले जडित जडाउ शोभायमान भएका मार्गहरू पनि श्रृङ्गारयुक्त बनाइएका थिए। अति सुन्दर तयार गरेका ती तीन विमानरूपी पुरहरूले शोभायमानयुक्त आकाश देखियो। हजारौं बगैँचा बनाई त्यसमा राम्रा राम्रा बिरुवाहरू रोपी 6 ऋतुमा विभिन्न फलहरू लाग्ने र फूलहरू फुल्ने बनाइयो। तलाउहरू पनि हजारौं किसिमका बनाई त्यहाँ कमलका फूल फुलाएर अझ शोभायमान गराइयो। यस्ता तरहले ती त्रिपुरका दैत्यहरूको भवन तयार पारी फेरि नाना किसिमका मयूर आदि सुन्दर र उत्तम पन्छीहरूको संयुक्त स्थान बनाइयो। ती तीनवटै पुरहरूमा अत्यन्त सुन्दर अप्सरा समानका स्त्रीहरू देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबैलाई मुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू लज्जाले हाँस्ने र सुन्दर नेत्रयुक्त देखिन्थे। यस्ता सुन्दर स्त्रीहरूले व्याप्त त्यो त्रिपुर सहर अति नै मनोहर देखिन लाग्यो। राजा मयले यस्ता यी तीन पुरमध्ये फलामको पुर तारकाक्ष नाम गरेको दैत्यलाई दियो भने अर्को चाँदीको पुर विद्युन्माली नाम गरेको दैत्यलाई दियो। सुनले बनेको अति उत्तम पुर जो थियो त्यो चाहिँ राजा मयले आफैलाई भनी लियो। त्यसपछि ती त्रिपुरवासी दैत्यपति र मन्त्रीवर्गहरूले शोभायमान भई आफ्ना सम्पूर्ण शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग एवं भाइ बन्धुसहित आफ्ना स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहन लागे। उनीहरूले तीन लोकको आनन्द सुखपूर्वक ग्रहण गर्न लागे। त्रिपुरवासी दैत्यहरू तपस्याको बलले सेखी र घमण्डमा प्राप्त गरी सम्पूर्ण देवताहरूलाई जिती उनीहरूका बगैँचामा वृक्ष र बिरुवाहरू नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिन थाले। यसबाट धेरै काल व्यतीत भयो। दैत्यहरूको यस्तो अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति क्रोधित र दुःखी भए। उनीहरूले ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवतागण हो, त्रिपुरासुर आदि दैत्यहरू बलवान छन्। हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू श्री महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति हुनुहुन्छ। उनै महादेवले हाम्रा शत्रु ती दैत्यहरूको नाश गर्नुहुनेछ। ब्रह्माजीको यस्ता तरहको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथमा लिएर कैलाशमा गए। उनीहरूले महादेवको अनेक तरहले स्तुति गर्दै बिन्ती गरे, हे त्रिलोकेश्वर, हे पिनाकधारी, हे चन्द्रभाल, हे अमित पराक्रमी, तपाईलाई कोटि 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 नमस्कार छ। चन्द्रमाका प्रभावले प्रकाशमान हुनुभएका उत्तम जटाधारी, हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। तीक्ष्ण धार भएको बन्चरो धारण गर्ने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक, हिमालयमा बस्ने कैलाशवासी, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, 10 दिशा रूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर इन्द्र अग्नि ब्रह्मादि देवतालाई पनि पालन र सृष्टि गर्ने तपाईलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म स्वरूप काल स्वरूप रूपको धारण गर्ने जस्ता तपाईलाई नमस्कार छ। परभन्दा पनि पर परमात्मा रूप शङ्करलाई सहस्रौँ नमस्कार छ। सम्पूर्ण पृथ्वीलाई धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनलाई रचना गर्ने तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ नाश गर्ने, पुषाको दाँत भाँच्ने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सबै जगतको सृष्टि स्थिति संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा श्मशानमा निवास गर्ने, सर्वत्र दैत्यको अङ्गलाई नाश गर्ने, मोह छुटाउने, अज्ञान ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, धरेन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे परमात्मन, संसारलाई उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरेपछि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, हे सम्पूर्ण कुरा दिनेछु। लोकमा मैले नदिने केही कुरा छैन। श्री महादेवबाट यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका मया आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी नाम आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट गरिदिए। सबै देवताहरूको नाश गरी हामीलाई ठुलो दुःख दिँदैछन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि असमर्थ छन्, विष्णु पनि असमर्थ छन्। हे भगवान, यस्ता प्रकारले देवताहरूको जय हुन्छ, त्यही वरदान बक्सनुहोस्। यस्ता प्रकारका देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई आज्ञा गर्नुभयो, हे देवतागण हो, तपाईहरूको कुरा ठिकै हो, तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। घर घरमा होम यज्ञ र शिव साधनामा रत भएका कारणले उनीहरू मेरा भक्तहरू हुन्। मैले मेरा भक्तको नाश गर्न मिल्दैन। बरु भगवान विष्णुको शरणमा जाओ, विष्णुको आज्ञाले जे गर्नुपर्छ त्यो गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुखी हुँदै श्री विष्णुको शरण लिन वैकुण्ठमा गए र विष्णुको समीपमा गई अनेक स्तोत्रले भगवान हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमनै श्री महादेवलाई सम्झनुभयो र आफ्नो शरीरबाट मायाले छोपी एक भिक्षुक प्रकट गर्नुभयो। त्यसअघि श्री विष्णुको आदेशले त्रिपुर नाश गर्नको लागि अनेकौं भमराहरू गएर त्रिपुरवासीलाई आक्रमण गर्न लागे। तर शिव सनातन धर्मका प्रभावले त्रिपुरवासीलाई केही गर्न सकेनन्, स्वयं नष्ट भए। भगवान विष्णुले त्यसपछि आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा भयो, हे मुण्डी, तिमी गएर त्रिपुरवासी दैत्यहरूको सनातन धर्म खण्डित गर्ने कलियुगको पाखण्ड धर्म प्रचार गरिआऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य चार शिष्यहरू पनि सृष्टि गर र त्रिपुरवासीहरूलाई सनातन मार्गबाट विचलित गराऊ। भगवान श्री विष्णुको कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गर्यो र आकाशमा रहेका त्रिपुरहरूमा गयो। मुण्डीले आफ्ना चार शिष्यहरूको साथमा त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध शिक्षा दिन थाल्यो। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा गर्नुभयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डीहरू समक्ष सनातन धर्म विरुद्धको पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित हुन्। भगवान विष्णुको आज्ञा मानी नारदले पनि त्रिपुरवासीहरू छेउ गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा लिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ, पूजा, होम, वेद, मूर्ति पूजा, तीर्थ, व्रत, सत्य धर्म, पतिव्रता धर्म सबै नाश भए। त्यसपछि विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नका लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। महादेवबाट यति आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्छन्, हे भगवान, हामी हजुरका तेजको सहस्रांशले एक अंश पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेजलाई धारण गर्नु त के, हेर्ने समेत हाम्रो सामर्थ्य छैन। हे भगवान, हामीसँग प्रसन्न हुनुहोस्। हामीले जे गरे पनि दैत्यमाथि जित हासिल गर्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुर आदिलाई मारिबक्सनुहोस्। तिनीहरूलाई ब्रह्माजीको वरदान प्राप्त भएको छ कि दिव्य 10,000 वर्ष बितेपछि तीन पुर आधा निमेषसम्म मिलन हुनेछ। त्यसै आधा निमेषभित्रमा एक बाणले त्यो ती तीन पुर भस्म गर्नुपर्नेछ। त्यसपछि मात्र तिनीहरूको मृत्यु होला, अन्यथा तिनीहरूको मरण सम्भव छैन। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हामी असमर्थ छौँ। हे प्रभु, हामीदेखि प्रसन्न हुनुहोस्। ती त्रिपुरवासीलाई नष्ट गरी बक्सनुहोस्। खिन्न चित्त भएका देवताहरूले यस्ता तरहले स्तुति गरेपछि आश्वासन दिँदै श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्यस्तो महा दुर्भेद्य त्रिपुर छ भने म एकै बाणले ती तीन पुर भस्म गरिदिउँला। दानवादी वीरले रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनि सबै देवताहरूले हवस् भनी महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिण चक्र पाङ्ग्रो सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए, दक्षिण चक्रमा द्वादश सूर्य आभूषण बनाइए। उत्तर चक्रमा षोडश कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश भयो। पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयचल यी दुवै पर्वत दुई पाङ्ग्राको चुकुल बनाइए। अयन संवत्सर रथका वेग भए। चार समुद्र रथका चार कुण्डलिका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्र भूषणहरू लाएका स्त्री रूप भई हातमा चमर लिएर रथको वरिपरि रहे। रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्याचलको छत्र मन्दराचल रथको पार्श्वदण्ड भए। सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्ट भइन्। साक्षात् विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। जति जति यो ब्रह्माण्डमा चिज छन् सबै त्यस रथका अवयव भए। यस्ता प्रकारले त्यो धनु बाणसहित भएको रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो र पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढ्नुभयो। इन्द्र आदि पार्षदहरू नन्दी, शङ्कुकर्ण, चन्देश्वर, गणेश्वर, योगाक्ष यी सबैजना त्रिशूल, पट्टिसा आदि लिएका हातमा लिएका अनेक तरहका शङ्ख, भेरी, मृदङ्ग बजाउँदै श्री महादेव समक्ष अनेक चित्र विचित्रका पुष्प वर्षा गराउन लागे। श्री महादेवका तेजको भार सहन गर्न नसकी सम्पूर्ण देवताहरू मोह प्राप्त भयो। श्री महादेवले देवताहरूलाई मोह भएको जानी आफ्नो तेज र तेज केही खिचेर शान्त पार्नुभयो। देवताले रुद्रगणको तेज सहन गर्नलाई केही मात्रामा समर्थ भए र त्यसपछि हे मुनिश्रेष्ठ, त्यही बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे। श्री महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भए तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यनाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी तारकाक्ष र विद्युन्माली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरा सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुर भेद गर्ने कसैको सामर्थ्य छैन। सम्पूर्ण देवता यक्ष, किन्नर, गन्धर्व आए पनि यो त्रिपुर अवध्य छ, अर्थात् कसैले नाश गर्न सक्दैन। शत्रुलाई जित्नको निमित्त सामदाम आदि अनेक तरहका नीति छन्। जित्ने इच्छा गर्ने बलियो शत्रुलाई पराक्रम गरी दण्ड दिनु योग्य छ। यस्तो राजा तारकक्षको वचन सुनि विद्युन्माली भन्छ, हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि समर गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य मृत्युमा प्राप्त होला। यसमा के को चिन्ता छ? हामी सबै युद्धमा लडौँला र ती सम्पूर्ण देवताहरूलाई जिती तपाईँले तीन लोकको इन्द्र पदको भोग गर्नुहोला। अघिका बलवान दैत्यहरू हिरण्याक्ष र हिरण्यकशिपुको पदमा प्राप्त भई 14 भुवनको सम्पत्तिको भोग गर्नुहोला। यस्तो प्रकारको विद्युन्मालीको वचन सुनि मयले भन्यो, हे दानव वीर हो, अब हाम्रो नाशको बखत भएछ। यस्तो भनी राजा मयले बारम्बार शिर कम्पन गराउँदै फेरि पनि भन्यो, जो शत्रुभन्दा बलियो होस् अथवा बलहीन होस् त्यससँग हामीले सामदाम इत्यादि उपाय गर्नु उचित होला। सम्पूर्ण जगतका मालिक ईश्वर श्री महादेव हुन्। उनै देवता र हामीहरूका स्रष्टा हुन्।
यदि हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपाय अरू केही छैन, खालि भगवान महादेवको शरण परी प्रणाम गरौँ, यही मेरो मति छ। यदि हामी कठोरता धारण गरी महादेवका अगाडि गई युद्ध गर्यौँ भने अवश्य हामीहरू उनका दृष्टिपातले नै भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँछन् भने अब हाम्रो के गति होला? जो क्षण मात्रमा सबै जगतको सृष्टि र संहार गर्न समर्थ छन्, जो मुक्तिका दाता सबै जगतका कारण छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ। त्यसै कारणले हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे, सारा दैत्यको संहार जसरी भए पनि गर्नै पर्छ, त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्छ। यति भनी नारदले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भयो, ऐश्वर्य भोग समाप्त भयो। अब सङ्ग्राममा अघि नसरी नपुंसक झैँ ती देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्दछु। यदि महादेवका हातबाट मर्यौ भने श्री महादेवका प्रथम गणका अधिपति हौला। शरणमा गयौ भने पनि देवताका हितका निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छोड्नु हुने छैन। फेरि यस्ता दानवको राजा भएर पनि कातरता किन गर्दछौ? लड्दा कदाचित जित्यौ भने तीन लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारको नारद ऋषिको वचन सुनि तारकाक्ष, विद्युन्माली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परी भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम हो। यस्ता प्रकारले महादैत्यहरूको वचन सुनि मय नाम गरेको राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बेला भएछ, किनभने तिमीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जानी नारदजीबाट आज्ञा भएको धेरै ठिक छ। मय र अन्य दानवको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भए। सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई श्री महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भई युद्धमा लालसा गरी अनेक तरहका अस्त्र शस्त्रले सुसज्जित भई युद्ध गर्न तयार भए। तारकाक्ष, बलवासुर, विद्युन्माली आदि दैत्यहरू र राजाहरू पनि युद्ध गर्नको लागि राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा पनि देखियो। यस्तै वाक्य परस्परमा भन्न लागे र भय शोकलाई त्याग गरिरहन लागे। उनीहरू पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जान्छन् त्यस्तै गरी कालले ग्रस्त पारेका त्रिपुरवासी दैत्यहरू शिवजी कहिले आइपुग्छन् भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ, शिव सेनाहरू पश्चिम सागरको शिरभागमा रहेका अनेक प्रकारका पताकादिले शोभित सुमेरु पर्वत समानका त्रिपुरहरूलाई देखि नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। चण्डेश्वर पनि बडो दीप्तिमान कुठारो लिएका प्रचण्ड मुखबाई प्रमथादि गणका अगाडि उपस्थित भई देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम गर्दै आए। गणका अधिपति शङ्कु नायक पनि मुसला हातमा लिई प्रथम गणका पार्श्व भागमा खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गणहरू वज्र, त्रिशूल, गदा, परिघ आदि लिई युद्धका निमित्त अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग अति क्रोध भई युद्ध गर्न लागे। त्यसोबेला श्री महादेवले पनि त्रिपुरलाई दग्ध गरे जस्तै हाँस्दै ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छोडी विद्युन्मालीलाई भेदन गरी राता राता आँखा पार्दै शिलाले ठोक्न लागे। तर पनि उसलाई केही गर्न सकेनन्। भृङ्गी र रिटीले विद्युन्मालीका पृष्ठभागमा प्रहार गरे। साथै उसले पनि पूर्ण हुङ्कारको भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायन भए।
जब त्यस दैत्य राजाले यिनीहरूलाई जित्यो तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडी भेदन गर्यो। फेरि 10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी मत्ता हात्तीले कमलको फूल सुँडले मर्काएर तलाउबाट उखेली फ्याँके जस्तै विद्युन्मालीको शिर पनि उखेलेर फ्याँक्नुभयो। त्यसको शरीरबाट छेदन भएको शिर र सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्केको कमलको फूल जस्तै शोभामा प्राप्त भयो। त्यो देखि भृङ्गी नाना तरहले जय जयकार गर्दै नाच्न लागे। यसपछि नेमी र बल नाम गरेका दुईवटा दानव वीरहरू क्रोधले युक्त भई आएर बाण छोडी गणेशलाई मर्म मर्ममा घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बीचमै रोकी उनीहरूको ध्वजा, रथ, सारथी र घोडा सबै काटी विरथी गराए। ती दुईजनाले फेरि अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरी ती दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। त्यसपछि ठुला ठुला त्रिपुरवासी दैत्यहरू क्रोध भई ठुलो समूहमा निस्केर नाना तरहले चक्र, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगहरूलाई लखेटे जस्तै दैत्यहरूको सैन्य बललाई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिँड छैनन्। यस्तै प्रकारले तिनीहरू नाश हुन लागे र नदी बहे झैँ रगत बग्यो, नदी बहे झैँ रगत बग्यो। वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रको तोड लागि चूर्ण भएका दैत्यहरू पर्वतहरूका शिखर झरे झैँ घिट्दै पश्चिम समुद्रमा खस्न लागे। नेमी र बल नाम गरेका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुनेपछि उनीहरू अति क्रोधित हुँदै यो कुरा तारकाक्ष नाम भएको दैत्यलाई सुनाए। त्यो खबर सुनेर तारकाक्ष दैत्य आफ्नो घरदेखि निस्केर आयो र गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा वज्र प्रहार गरी सिंहनाद गरे। भूमिमा ढलेको तारकाक्षले पनि रिसले चुर भई उठेर चक्र प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि त्यसलाई अति वेदना पुग्ने गरी मुड्कीले हानिदिए। शङ्कुकर्णको मुड्कीको प्रहार सहन गर्न नसकेपछि त्यो दैत्य मूर्छा परी भुइँमा ढल्यो। उसले आफ्ना उत्तम हतियारलाई पनि त्याग्यो। त्यो दानव मुड्कीको वेदना सहन नसकी मृत्यु प्राप्त गर्यो। यस्ता प्रकारले त्यो दैत्य मरेको देखि अन्य दैत्यहरूले त्यसको लासलाई उठाएर राजा मयका भवनमा लगी सारा वृत्तान्त बताए। साथै अनेक तरहसँग विलाप गर्न लागे। दानवहरू यसरी विलाप गर्दै रोएको देखेपछि दानवहरूलाई सम्झाई मयले भन्यो, तिमीहरूले केही सुर्ता नगर, मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई लगी डुबाऊ। राजा मयको कुरा सुनेपछि ती दैत्यहरू प्रसन्न भई अमृतमा डुबाई दैत्यपति तारकासुरलाई बचाएर अरू मरेका दैत्यहरूलाई पनि त्यही अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि बडो वेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यलाई देखाई ती श्री महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भु, यदि यसको अमृत रह्यो भने हामीले दैत्यहरूलाई जति मारे पनि मरेका ती दैत्यहरूलाई मयले बारम्बार बचाउनेछ। यसकारण बाण प्रहार गरी मयको घरमा रहेको त्यो अमृत खिचेर लिनुपर्छ। ब्रह्माजीको यस्ता प्रकारको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, तपाईँले भन्नुभएको कुरा ठिकै छ। अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो बाण धनुषमा चढाई त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गर्नुभयो। फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब त्यो बाणको शर ग्रहण गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूसँगको लडाईँ धेरै देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन।
अब त्यो बाण चाँडो छोड्नुहोस् र ती शत्रुहरूको नाश गर्नुहोस्। ती तीन पुरहरू अब आधा निमेषभर मात्र एकत्र भई फेरि अलग अलग हुनेछन्। जोडिएका पुरहरू अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन, किनभने यिनीहरूलाई मैले यस्तै वरदान दिएको छु। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी यी त्रिपुरहरूको नाश गर्नुहोस्। ब्रह्माको यस्तो प्रकारको वचन सुनि महादेवले त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। अब दिव्य 10,000 वर्ष पुग्यो। तब आधा निमेषका निमित्त ती तीन पुरहरू पनि जोडिए। ठिक त्यसै बेला श्री महादेवले आफ्नो योग बलले ती तीन पुरहरूलाई निश्चल गराइदिनु भयो र त्यसै बेला सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको साथमा भएको उग्र बाण अग्नि सोमयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वयं नारायण बस्नुभएको थियो। श्री महादेवले तत्काल त्यो उग्र बाण प्रहार गर्नुभयो। त्यस बाणको असरले त्रिपुरका सबै घरहरूको चारैतर्फ आगो लागि दग्ध हुन लाग्यो। त्यही बेला श्री महादेवले आफ्ना अत्यन्त प्रिय नन्दीलाई डाकेर गराउनुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय नाम गरेको दैत्यराज मेरो भक्त हो, त्यसलाई अग्निले दग्ध नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपबलका योगबलले वायु समान भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर उनले मय नाम गरेको दैत्यलाई भेटे। त्यो दैत्य आफ्नो अगाडि शिवलिङ्ग राखेर शिवजीको ध्यान गरी बसिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैनन्, किनभने तिमी श्री महादेवका भक्त रहेछौ। त्यसकारण अब तिमी पाताल जाऊ। मयले जब शिवगण नन्दीको वचन सुन्यो तत्काल उसले नन्दीलाई नमस्कार गर्दै पातालतर्फ हिँड्न लाग्यो। त्यहाँ त्यही बेला अग्नि पनि त्यहाँ आइपुगे र नन्दीले अग्निलाई महादेवको आज्ञा सुनाइदिए। यसपछि अग्निले मयलाई भने, अब तिमी यहाँबाट तुरन्त हिँड, किनभने अब क्षणभरमा त्रिपुर भस्म हुनेछ। अग्निदेवको वचन सुनेर मयले हवस् भनी सुवर्णमय शिवलिङ्ग लिई तत्काल पाताल गयो। नन्दी त्यहाँबाट फर्किएर महादेवसँग सम्पूर्ण विस्तार बिन्ती गरे। त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रोएको र कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका, झ्याल विमान र अट्टालिका रहेका, पहेँला र उच्च स्थान भएका, मदले विह्वल नेत्र भएका, आफ्ना पतिहरूका प्रिय भएका स्त्रीहरू अग्निबाणले भयभीत हुँदै घर घरमा यत्रतत्र दगुर्न लागेका देखिन थाले। कोही आफ्ना पतिलाई अङ्कमाल गर्न लागे, कोही दानवहरू आफ्ना स्त्रीहरूलाई बोकेर त्रिपुरदेखि भाग्न लागे। पहिले शिवजीको भक्ति गर्ने दानवहरू अब शिव भक्ति र सम्पूर्ण भूषणहरूले हीन भए। पर्वताकार देखिने ती दैत्यहरू एक एक गरी महासागरमा खस्न थाले। आकुल व्याकुल भई समुद्रमा खसेका ती भयङ्कर दैत्यहरूलाई अनेक प्रकारका जलजन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। यस्तो प्रकारसँग विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो रौद्र कर्म आज हजुरले गर्नुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्यहरू मारी त्रिपुरको पनि भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति नाश गर्ने, सदा स्थिर रहने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। देवताहरूको यस्तो स्तुति सुनेर महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, तपाईँहरूलाई मैले सदा पुत्रका रूपमा पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तपाईँहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवबाट भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि प्रमुख र प्रथम गणहरूले पूजित भई नन्दी, भृङ्गी, भूत प्रेत सहित श्री महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न पवित्र र एकचित्त भई यसको पाठ गर्ला, त्यो सम्पूर्ण पापदेखि मुक्त भई अन्त्यमा देवता भई स्वर्ग प्राप्त गर्ला।
इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरै व्रतकथायां त्रिपुरदहनं नामं पञ्चमोऽध्याय। श्री उमामहेश्वराभ्यां नमः। सम्पूर्ण धर्मानुरागी महानुभावहरू, यो श्री स्वस्थानी व्रतकथाको पञ्चम अध्याय शान्तपूर्वक सुनिदिनु भयो। यहाँहरूले यसबाट धेरै नै लाभ लिनुभएको छ भन्ने मैले विश्वास गरेको छु। धर्मशास्त्रमा भएका कुराहरू मैले यहाँहरूलाई अवगत गराइरहेको छु र क्रमशः मैले पछिल्ला भिडियोहरूमा पनि यस पछाडिका कथाहरूलाई क्रमशः अपलोड गर्दै नै जानेछु। यो मेरो सानो मेहनत र परिश्रमका लागि यहाँहरूले सब्सक्राइब, लाइक र सेयर गरेर हौसला प्रदान गरिदिनु हुनेछ भन्ने विश्वास लिन चाहन्छु। धन्यवाद, नमस्कार।